नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङ सफल राजनेताको रूपमा रहेको भन्दै उहाँको निधनले देश र पार्टीमा ठूलो क्षति पुगेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले विभिन्न परिवर्तनकारी आन्दोलनदेखि संविधान सभाबाट संविधान जारी गर्ने र अहिले सबैलाई एकताबद्ध गर्न सक्ने सफल राजनेता सुभाष नेम्वाङ भएको भन्दै उहाँको निधनले देश र पार्टीमा ठूलो क्षति पुगेको बताउनु भएको हो। सामाजिक सद्भाव, राष्ट्रिय एकतामा नेम्वाङको सदैव जोड रहने गरेको उहाँले स्मरण गर्नुभयो। उहाँले नेपालको संसदीय प्रणालीको कार्यान्वयनमा नेम्वाङको भूमिका कसैले लिन नसक्ने जिकिर गर्नुभयो। नेम्वाङको निधनपछि सम्मानमा सरकारले कुनै कन्जुसाई नगरेको र यो सकारात्मक रहेको ओलीले बताउनुभयो।
एउटा सफल राजनेताको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति प्राप्त। उहाँले Inter Parliamentary Union, International Parliamentary Union हुनु चाहिँ IPU, inter parliamentary union, त्यसमा पनि 9.5 वर्ष, लगभग 10 वर्ष सभामुख वा संविधान सभा अध्यक्ष हुँदा उहाँले करिब करिब 9वटा 10वटा आइपियुका अन्तर्राष्ट्रिय बैठकहरूमा नेपाली टोलीको नेतृत्व गर्नुभयो र उहाँको नेतृत्व अत्यन्तै सफल रह्यो। भाषिक हिसाबले उहाँ आफ्नो मातृभाषा लिम्बू त जान्ने नै हुनुभयो। त्यसबाहेक नेपाली उहाँको अत्यन्तै राम्रो थियो, अङ्ग्रेजी राम्रो थियो र छिमेकी हिन्दी भाषा पनि राम्रो थियो। यी भाषाहरू उहाँ बोल्नुहुन्थ्यो र उहाँले अन्तर्राष्ट्रिय मञ्चहरूमा उहाँको कमान्ड भाषिक हिसाबले पनि अप्ठ्यारो हुँदैन थियो र राम्ररी खेल्न सक्नुहुन्थ्यो। नेपाली संसदको, नेपाली संसदीय राजनीतिको, नेपालको पार्लियामेन्टको, नेपाली जनताको लोकतान्त्रिक भावनाको उहाँ राम्रो प्रतिनिधित्व अन्तर्राष्ट्रिय मञ्चहरूमा गर्नुभयो। यो उहाँ सामाजिक सद्भाव, राष्ट्रिय एकता यस पक्षमा उहाँको अन्तिम वक्तव्य एउटा मनन योग्य वक्तव्य छ। नेपालको विविधतालाई र त्यो विविधतामा कसरी एकता कायम गर्नुपर्छ, विविधतालाई कसरी सम्पत्तिको रूपमा लिनुपर्छ, सम्पदाको रूपमा लिनुपर्छ, ती कुराहरूमा उहाँले बोल्नुभयो। उहाँ एउटा सुसंस्कृत, सभ्य र सम्पन्न परिवारको सन्तान हुनुहुन्थ्यो र त्यो परिवारको पारिवारिक सुसंस्कृतपना, मर्यादितपना, गम्भीरपना, यी कुराहरूलाई उहाँले कायम राख्नु र उहाँ सबैको निम्ति प्यारो नेता भनेर चिन्नुहुन्थ्यो। निर्वाचनमा उहाँलाई हराउने धेरै ठुला प्रयासहरू हुँदा ती प्रयासहरू असफल हुन्थे र उहाँ जितेर आउनुभयो। उहाँले यसपल्ट मात्रै राष्ट्रपतिको निर्वाचनमा हामीले गम्भीर धोका खायौँ र उहाँ राष्ट्रपतिको निर्वाचनमा पराजित। त्यसअघि उहाँले निर्वाचनमा पराजय भोग्नु परेको थियो। उहाँ सार्वजनिक लेखा समितिको सभापति पनि हुनुहुन्थ्यो अथवा अघि पछिका कुरा होला, उहाँ पराजित हुनुभयो भने।
देशका लागि ठुलो क्षति त त्यो पनि थियो, उहाँको परायण अचानक अस्तिको दिन बिहान राति उहाँको अझै राम्ररी म चाहिँ यकिन भइसकेको छैन, हृदयघात हो या सुगर डाउन हो अथवा प्रेसर डाउन हो, के हो भन्ने कुरा, के लक्षण थियो भन्ने उहाँको म्याडम र उहाँ मात्रै साथमा हुनुहुन्थ्यो। उहाँ कुनै बोल्ने अवस्थामा या यस्तो भयो भनेर धेरै बताउने अवस्थामा हुनुहुन्थ्यो। हाम्रो संसदीय प्रणाली, संसदीय व्यवस्थाका लागि र यसको कार्यान्वयनको सन्दर्भमा उहाँ जस्तो एउटा सांसद, उहाँ जस्तो एउटा लिडिङ फिगर गुमाउनु क्षति हुँदै भयो। हाम्रो दलको लागि मात्रै होइन, देशभक्तिपूर्ण आन्दोलनका लागि मात्रै होइन, यो त छँदैछ, त्यसबाहेक सिँगै देशलाई, सिँगै प्रणालीलाई यो एउटा ठुलो क्षति हो। त्यसै कारण देश शोकमग्न छ। यस्तो स्थितिमा उहाँको निधनमा सरकारले कन्जुस्याइँ गरेन, सम्मानमा कन्जुस्याइँ गर्ने, अरू प्रबन्धहरूमा कन्जुस्याइँ गर्ने आदि कुरा गर्न सक्थ्यो, त्यस्तो कन्जुस्याइँ गरेन र सरकारले उहाँलाई राजकीय सम्मानका साथ अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने कुरा, उहाँको सम्मानमा आजको दिनलाई बिदा घोषणा गर्ने कुरा त्यो गर्यो। र हामीले अस्तिको दिन, हिजो र आज तिनै दिन पार्टीको झन्डा झुकाउने र आधा झन्डा झुकाउने र त्यसै गरी अरू गतिविधिहरू, कार्यक्रमहरू सबै स्थगित गर्ने कामहरू पनि गऱ्यौँ र हामी वास्तवमा कुनै कार्यक्रम गर्न सक्ने अवस्थामा पनि थिएनौँ। हामी अत्यन्तै शोकमग्न थियौँ।
संसदीय दलको बैठकले दलका उपनेता समेत रहनुभएका नेम्वाङको निधनप्रति शोक प्रस्ताव पारित गर्दै शोकसन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गरेको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।